जारी विश्वकपको चाहिँ सेमिफाइनलको चाहिँ बहुप्रतीक्षित गेम अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको गेम भर्खरै सकिएको छ र इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको गेम चाहिँ पहिलादेखि नै खेल मैदानमा मात्रै नभएर चाहिँ खेल मैदान बाहिर राजनीतिक रूपमा पनि एकदमै तिक्तता रहेको छ। 1982को चाहिँ फोकल्यान्ड युद्धदेखि लिएर चाहिँ 1986को चाहिँ डिएगो म्याराडोनाको चाहिँ ह्यान्ड अफ गड र सेन्चुरीकै उत्कृष्ट गोल चाहिँ इङ्ल्यान्ड विरुद्ध गर्दै अर्जेन्टिनाले चाहिँ त्यो बेलामा चाहिँ वर्ल्ड कप ट्रफी नै उचालेको थियो। र हिजोको गेममा पनि धेरै प्रेडिक्सनहरूले चाहिँ इङ्ल्यान्डलाई चाहिँ प्रबल दावेदार मानिएको थियो फाइनलको लागि। र इङ्ल्यान्डमा चाहिँ स्टार खेलाडीहरू ह्यारी केन, एन्थनी गोर्डन र मार्कस रासफोर्ड, जुड बेलिङ्गम जस्ता चाहिँ स्टार खेलाडीहरूले भरिएको थियो भने यता अर्जेन्टिनाको त भन्नै पर्दैन। लियोनल मेस्सीदेखि लिएर Julian Alvarez, Lautaro Martinez, Enzo Fernandez, Mac Allister रहेका थिए। र हिजोको गेममा चाहिँ केही लाइनअप चेन्ज भएको देखिन्छ। 4-4-2को चाहिँ फर्मेसन अर्जेन्टिनाले खेलाएको थियो भने फ्रन्ट टूमा चाहिँ जुलियन अल्भारेज र लियोनल मेस्सीको चाहिँ डुओ थियो भने त्यसको चाहिँ जस्ट पछाडि चाहिँ चारजना चाहिँ मिडफिल्डरहरू थिए। र हिजोको गेममा चाहिँ अर्जेन्टिनाका चाहिँ लियोनल मेस्सीका चाहिँ बडीगार्ड भनिएको चाहिँ डिपलको ठाउँमा चाहिँ पाराडेजलाई खेलाइएको थियो भने उता विङ्गरमा डिएगो सिमोनीको छोरो जुलियन सिमोनीलाई चाहिँ खेलाएको थियो आल्मोडाको ठाउँमा। र यसरी हिजोको चाहिँ फर्मेसन हेर्दाखेरि चाहिँ केही डिफेन्सिभ रूपमा चाहिँ बलियो बनाउन चाहिँ अर्जेन्टिनाका चाहिँ कोच लियोनल स्कलोनीको चाहिँ खेल रणनीति देखिन्छ। र पहिलो हाफको चाहिँ सुरुवातमा नै एकदमै नेपालको चाहिँ भाले गेम जस्तो चाहिँ एकदमै फिजिकल गेम भएको थियो। दुवैतर्फबाट चाहिँ एकदमै फलहरू भइरहेका थिए, तैपनि रेफ्रीले कुनै पनि पहेँलो कार्ड दिएको थिएन। यसरी नै एकदमै फिजिकल गेम थियो। यो चाहिँ उरुग्वे, कोलम्बियाहरूले र अफ्रिकन टिमहरूले खेल्ने जस्तै यता अर्जेन्टिना र इङ्ल्यान्ड दुवैतर्फबाट चाहिँ घम्साघम्सी भएको थियो। र पहिलो हाफ चाहिँ निराशाजनक चाहिँ 0-0को चाहिँ बराबरीमा सकिएको थियो भने दोस्रो हाफमा केही चेन्जहरू हुन्छन्। र 55औँ मिनटमा चाहिँ अर्जेन्टिनाले चाहिँ अट्याकिङ गर्दा गर्दै चाहिँ काउन्टर अट्याकमा चाहिँ इङ्ल्यान्डका भर्खर बार्सिलोनामा आबद्ध भएका एन्थोनी गोर्डनले चाहिँ सटिक गोल गर्छन् र अर्जेन्टिनालाई तीव्र दबाबमा पारिरहेको हुन्छ। र यसरी गोल गरिसकेपछि चाहिँ इङ्ल्यान्ड चाहिँ पार्क the bus एकदमै डिफेन्सिभ खेलेको देखिन्छ भने त्यहाँ चाहिँ डिफेन्स लाइनमा चाहिँ आठ आठजना खेलाडीहरूको चाहिँ मानव पर्खाल लगाएको थियो। र लास्ट मिनटमा चाहिँ केही चेन्जेस हुन्छ, केही मिडफिल्डरहरू निकालेर चाहिँ स्कालोनीले चाहिँ लौटारो मार्टिनेजलाई चाहिँ मैदान उतारेको हुन्छ र अट्याकलाई चाहिँ तीव्र बनाएको देखिन्छ। 85औँ मिनटसम्म अर्जेन्टिनाले कुनै पनि गोल गर्न सकेको हुँदैन। इङ्ल्यान्डले यतिसम्म डिफेन्सिभ खेलेका हुन्छन् कि त्यहाँ चाहिँ छ सातजनाको चाहिँ मान्छेहरूको चाहिँ डिफेन्सिभ वाल चाहिँ लगाएको हुन्छ र अर्जेन्टिनाका फ्यानहरूमा चाहिँ एकदमै निराशा छाएको हुन्छ। सेमी फाइनलबाट नै अर्जेन्टिना आउट भयो र अर्जेन्टिनाको चाहिँ लियोनल मेस्सीको जर्सी लगाएको चाहिँ गेम चाहिँ यो नै अन्तिम हो जस्तो हुन्छ र एकदमै छटपटी निराशाले छाएको हुन्छ। यस्तो सन्नाटा छाएको हुन्छ कि अब चाहिँ लियोनल मेस्सी र अर्जेन्टिना सेमी फाइनलबाटै आउट भयो भने चाहिँ पोर्चुगलका फ्यानहरू, ब्राजिलका फ्यानहरू र फ्रान्सका फ्यानहरू चाहिँ एकदमै खुसीले चाहिँ सोसियल मिडियामा चाहिँ एकदमै छाएका थिए। मेस्सी पनि कर गयो, रेफ्री किनेको पनि काम लागेन। यस्तैमा अर्जेन्टिनाका चाहिँ सधैँ पनि जादु चलाउने चाहिँ मिडफिल्डर म्याकअलिस्टरले चाहिँ उत्कृष्ट चाहिँ अट्याक गर्छन्। त्यो अट्याक चाहिँ अनलकिली चाहिँ पोलमा ठोकिँदै रिबाउन्ड हुन्छ र लियोनल मेस्सीको चाहिँ खुट्टामा पर्छ र लियोनल मेस्सीले चाहिँ डी बक्सभन्दा बाहिरतिर चाहिँ पास फालिदिन्छन्, जसलाई चाहिँ इन्जो फर्नान्डेजले चाहिँ उत्कृष्ट चाहिँ गोलमा परिणत गर्छन्। यो चाहिँ यति उत्कृष्ट थियो कि डी बक्सभन्दा चाहिँ धेरै बाहिरबाट चाहिँ उनले चाहिँ तीव्र गतिको चाहिँ सट हानेका थिए र यसरी चाहिँ अर्जेन्टिनाले चाहिँ 85औँ मिनटमा चाहिँ 1-1को चाहिँ बराबरी फर्काउँछ र इङ्ल्यान्डलाई चर्को दबाबमा पार्छ। इङ्ल्यान्डले यो बिचमा चाहिँ कुनै पनि काउन्टर गर्न सक्दैन। उनले चाहिँ एकदमै पर्खाल जस्तो गरेर चाहिँ पर्खालै मात्रै गरेको देखिन्छ भने अर्जेन्टिनाले अट्याकमाथि अट्याक गरिरहेको हुन्छ। र त्यस्तैमा निर्धारित 90 मिनटमा चाहिँ 1-1को चाहिँ बराबरीमा रोकिन्छ र 9 मिनट चाहिँ अतिरिक्त समय थपिन्छ। र अतिरिक्त समय थपिएको 2 मिनटमा उनै अर्जेन्टिना कप्तान लियोनल मेस्सीको खुट्टामा बल पर्छ र उनले कर्नरबाट चाहिँ उत्कृष्ट डी बक्सतिर फाल्छन् र उक्त गोललाई चाहिँ दोस्रो हाफमा चाहिँ सब्सटिट्युट भएका चाहिँ लाउटारो मार्टिनेजले चाहिँ उत्कृष्ट हेडिङ गर्दै चाहिँ विनिङ गोल गर्छन्। र यसरी 90 प्लस 2 मिनटमा विनिङ गोल आइसकेपछि चाहिँ इङ्ल्यान्ड चाहिँ लगभग चाहिँ निराशै हुन्छ र 2-1को चाहिँ अग्रता बनाइसक्छ र त्यत्तिकै समयमा पनि अर्जेन्टिनाले फेरि पनि काउन्टर गर्छ, तर दुर्भाग्यवश गोल हुन सक्दैन र थपिएको 9 मिनट त्यत्तिकैमा सकिन्छ र यसरी अर्जेन्टिनाले चाहिँ इङ्ल्यान्डलाई चाहिँ एकदमै प्रतिस्पर्धात्मक बलियो टोली, इङ्ल्यान्ड चाहिँ वरियतामा पनि चौथो रहेकोलाई चाहिँ 2-1ले चाहिँ नाटकीय कमब्याक गर्दै चाहिँ अर्जेन्टिना फाइनल पुगेको छ। अर्जेन्टिना ब्याक टु ब्याक चाहिँ फाइनल पुग्ने टोली हो। 2022को चाहिँ च्याम्पियन यसपटक पनि फाइनल पुगेको छ र यो गेममा म्यान अफ the match चाहिँ अर्जेन्टिनाका चाहिँ लियोनल मेस्सी भएका छन् भने अर्जेन्टिनाका चाहिँ अन्य खेलाडीहरू पनि राम्रो खेलेका थिए। अन्तिममा चाहिँ विनिङ मेन्टालिटी चाहिँ अर्जेन्टिनामा देखियो। अर्जेन्टिनाले चाहिँ फोकल्यान्डको युद्ध हारे पनि फुटबलको मैदानमा चाहिँ इङ्ल्यान्डमाथि सधैँ हाबी भएको देखिन्छ। जुन फोकल्यान्डलाई चाहिँ मालभिनास पनि भनिँदो रहेछ अर्जेन्टाइनहरूले र यहाँ चाहिँ धेरै चाहिँ अर्जेन्टाइन युवाहरू चाहिँ युद्धमा मारिएका थिए। यसको बदला चाहिँ अर्जेन्टिनाले चाहिँ फुटबलको मैदानबाट चाहिँ फेरि पनि बदला लिएको छ। र यसरी लियोनल मेस्सीको चाहिँ 8 गोल र 4 एसिस्ट भएको छ भने उनको भन्दा पछाडि चाहिँ फ्रान्सका चाहिँ केलियन एम्बापेको 8 गोल 3 एसिस्ट रहेको छ भने गोल्डन बुटमा चाहिँ 1 एसिस्टले गर्दाखेरि चाहिँ अर्जेन्टिनाका लियोनल मेस्सी अगाडि छन्। र अब फाइनलमा स्पेन भर्सेस चाहिँ अर्जेन्टिना हुनेछन् भने लामिन यामाल भर्सेस चाहिँ लियोनल मेस्सी हुनेछन् भने लामिन यामाल चाहिँ लियोनल मेस्सीका चाहिँ चेला भन्नुपर्छ र 2008मा चाहिँ लियोनल मेस्सीले चाहिँ लामिन यामाललाई चाहिँ बाथ टबमा चाहिँ नुहाइराखेको चाहिँ केही समय अगाडि एकदमै भाइरल भएको थियो। आज चाहिँ तिनै गुरु र चेला चाहिँ फाइनलमा वर्ल्ड कप ट्रफीको लागि चाहिँ अब फाइनल भिडन्त हुनेछ, हेरौँ। र यो फाइनल जितेको अवस्थामा चाहिँ लियोनल मेस्सीले चाहिँ बालोन डियर र गोल्डन बल, गोल्डन बुट चाहिँ लियोनल मेस्सीको पोल्टामा पर्न सक्छ भने 2029मा बाँडिने सुपर बालोन डियर पनि लियोनल मेस्सीको चाहिँ कब्जामा जान सक्छ। र लियोनल मेस्सी चाहिँ यो फाइनल जितेको अवस्थामा चाहिँ सर्वकालीन चाहिँ महान खेलाडी हुनेछन्। उनले चाहिँ फुटबलका बादशाह पेले र फुटबलका चाहिँ गड मानिने म्याराडोनाभन्दा माथि चाहिँ लियोनल मेस्सीको चाहिँ नाम रहनेछ। हेरौँ, let's see.